यो 4A principal के हो त? आज तपाईँ हेर्नुहुन्छ भने जुनसुकै इन्डस्ट्रीमा पनि, जुनसुकै फिल्डमा पनि, जुनसुकै व्यवसायमा पनि हरेक व्यवसायहरूले, हरेक बिजनेसम्यानहरूले, हरेक इन्डस्ट्रीको व्यक्तिहरूले के गर्छन् त भन्दा यो 4A लाई नै युज गर्छन्, यो 4A लाई नै अपनाउँछन्, यो 4A लाई नै प्रयोग गर्छन्, जसको कारणले गर्दा उनीहरू एउटा शिखरमा पुग्न सफल हुन्छन्। हेर्नुहोस्, राइट? सबभन्दा पहिलो ए के रहेछ त भन्दा एक्सेप्ट। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, होइन, जति पनि नयाँ साथीहरू हुनुहुन्छ, होइन, तपाईँहरूले के बुझ्न जरुरी छ भन्दा नयाँ साथीहरूलाई पनि यो भ्यालुएबल छ और पुरानो जो लिडरहरू हुनुहुन्छ उहाँहरूको लागि त झन् भ्यालुएबल छ। किन भन्दा एक्सेप्ट, जो 4A को बारेमा म तपाईँहरूसँग कुराकानी गर्नेछु, पहिलो ए रहेको छ एक्सेप्ट। भगवानले हरेक मान्छेलाई मौका दिन्छ अगाडि बढ्नको लागि। अगाडि त्यही व्यक्ति बढ्न सक्छ जसले मौकालाई एक्सेप्ट गर्छ। हेर्नुहोस्, बिना एक्सेप्टको यो दुनियाँमा केही पनि चिज हासिल गर्न सक्दैनौँ हामी। कुनै पनि चिजलाई पहिला एक्सेप्ट गर्न पर्यो। यदि सानो सानो कुरालाई पनि तपाईँले जस्तै यदि रेस्पेक्ट पाउनु छ भने रेस्पेक्ट दिन पर्यो। रेस्पेक्ट दिनुभयो भने तब रेस्पेक्ट पाउनुहुन्छ, त्यो चिजलाई एक्सेप्ट गर्न पर्यो हरेक चिजलाई। जस्तै हामी कुराकानी गरौँ एक्सेप्टलाई लगेर हरेक चिजलाई, कुनै पनि ठाउँमा प्रब्लमहरू, चुनौतीहरू, समस्याहरू हर व्यवसायमा, हर बिजनेसमा, हर फिल्डमा आउँछन्। त्यो चिजलाई के गर्नु पर्यो त? एक्सेप्ट गर्नु पर्यो। अवसरहरू हामीलाई बेला बेलामा आइराखेको हुन्छन्, त्यो चिजलाई के गर्नु पर्यो? एक्सेप्ट गर्न पर्यो। आज यदि मैले यो अवसरलाई एक्सेप्ट नगरेको भए म अहिले यहाँसम्म पुग्थेन। आज तपाईँले पनि यो अवसरलाई एक्सेप्ट नगरेको भए तपाईँ डाइरेक्टर, सिल्भर, गोल्ड, स्टार बन्नुहुन्थेन। यानि कि हरेक फिल्डमा सबभन्दा पहिला को के रहेछ त भन्दा एक्सेप्ट गर्नु पर्दो रहेछ। एक्सेप्ट गरिसकेपछि अवसरलाई मात्र एक्सेप्ट गरेर मान्छे कामयाब बन्दैन, अवसरलाई मात्र एक्सेप्ट गरेर मान्छे सक्सेस बन्दैन। अवसरको साथमा अवसरपछि आउने चुनौतीहरूलाई एक्सेप्ट गर्ने मान्छे रियल कामयाब बन्छ। हेर्नुहोस्, के हो त त्यो भन्दा जस्तै कि मलाई डक्टर बन्नु छ, मैले एक्सेप्ट गरेँ, मलाई डक्टर बन्नु छ, मैले एक्सेप्ट गरेँ। मेरो परिवारले मलाई भन्यो कि दमन तँलाई डक्टर बन्नु छ बेटा, त्यो मैले एक्सेप्ट गरेँ हो कि मैले मेरो परिवारको ड्रिम्स पुरा गर्नको लागि पनि मैले डक्टर बनेर देखाउनु पर्छ। मैले एक्सेप्ट गरेँ फ्यामिलीको ड्रिम्सलाई, फ्यामिली जो चाहन्छ उनको इच्छालाई मैले एक्सेप्ट गरेँ। अब एक्सेप्ट गर्ने बित्तिकै म डक्टर त बन्दैन, एक्सेप्ट गरेँ। अब एक्सेप्ट गरिसकेपछि त्यसको पछाडि बहुत सारा क्रियाकलापहरू हुन्छ, बहुत सारा कार्यक्रमहरू हुन्छ, बहुत सारा प्रोजेक्टहरू हुन्छ, बहुत सारा सफ्टवेयरहरू हुन्छ, बहुत सारा फोल्डरहरू हुन्छ जसले तपाईँ हामीलाई कामयाब बनाउँछ। एक्सेप्ट के के गर्नु पर्यो? जस्तै मैले डक्टर बन्नु छ, परिवारको कुरालाई मैले एक्सेप्ट गरेँ। अब मैले अरू के कुराहरू एक्सेप्ट गर्न पर्यो? टिचर्सले भनेको कुराहरूलाई एक्सेप्ट गर्न पर्यो, टाइममा पढाइ गर्न पर्छ, त्यो कुरालाई एक्सेप्ट गर्न पर्यो, होमवर्क गर्न पर्छ, एक्सेप्ट गर्न पर्यो, प्र्याक्टिकल गर्न पर्छ, एक्सेप्ट गर्न पर्यो, कहीँ फेल पनि भइदिन सक्छु, त्यो चिजलाई पनि एक्सेप्ट गर्न पर्यो। यानि कि अवसरको साथमा हामीले अवरोधलाई पनि, अवसरको साथमा अवरोधलाई पनि एक्सेप्ट गर्न सिक्यौँ भनेपछि तब एक लिडर बन्छ। हेर्नुहोस्, यो अवसर त हामीले एक्सेप्ट गरिहाल्यौँ। अब यसको साथमा तपाईँको साथमा जो प्रब्लमहरू आउँछ, प्लान देखाउँदाखेरि, लेभल क्वालिफाइड गर्दाखेरि, साइड मेन्टेन गर्दाखेरि, येलो खाँदाखेरि, नपुग्दा जो प्रब्लमहरू आउँछ त्यो चिजलाई तपाईँले एक्सेप्ट गर्न पर्छ, राइट? मैले जब यो बिजनेस सुरु गरेको थिएँ मलाई साइड मेन्टेनै हुन्थेन, साइड मेन्टेनै हुन्थेन, साइड मेन्टेनै हुन्थेन। अपलाइनले एउटै चिज भन्नुहुन्थ्यो, धैर्यता राख, धैर्यता राख, धैर्यता राख, एक्सेप्ट गर, एक्सेप्ट गर, एक्सेप्ट गर। और म आज धन्यवाद दिन चाहन्छु मेरो अपलाइनलाई। यदि त्यो समयमा मैले साइड मेन्टेन गर्न सकेन भनेर छोडिदिएको भए यो दमन अहिले यो मिटिङमा कमन हुने थिएन, राइट? सो म धन्यवाद दिन्छु अपलाइनलाई। उहाँले भन्नुभयो कि एक्सेप्ट गर, एक्सेप्ट गर, एक्सेप्ट गर, एक्सेप्ट गर। मैले अवसरको साथमा अवरोधहरू पनि एक्सेप्ट गरेँ। और हर कामयाब मान्छेको पछाडि उसले त्यही नै गरेको हुन्छ फ्रेन्ड्स। पहिलो कुरा त अवसरलाई एक्सेप्ट गर्छ, दोस्रो कुरा अवरोधलाई एक्सेप्ट गर्छ, तब गएर ऊ कामयाब बन्छ। हेर्नुहोस्, तब गएर उसलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, आज तपाईँहरूलाई म बताउँ कि यो के के चिजलाई एक्सेप्ट गर्न पर्छ त यो बिजनेसमा। जस्तै सबभन्दा पहिला हामीले मेहनत यानि कि दुःखलाई एक्सेप्ट गर्न पर्छ, प्रब्लमहरूलाई एक्सेप्ट गर्न पर्छ। प्रब्लम के के आउँछ तपाईँलाई? मनी फाइनेन्सको प्रब्लम आउँछ यो बिजनेसको सुरुवातीको समयमा। हो, म मान्छु कसैको कन्सिस्टेन्सी गर्ने पैसा हुँदैन, कसैलाई ट्रभलिङ गर्ने पैसा हुँदैन। यतिसम्म त मेरो साथमा भएको थियो, ग्यास भराउने पैसा पनि हुन्थेन। यस्तो पनि भएको थियो, वाइफाईको रिचार्ज गर्ने एकचोटिको समयमा पैसा हुन्थेन। हेर्नुहोस्, राइट? यस्ता अवरोधहरू तपाईँको कामयाबीको बाटोमा आउने गर्छन्। यी अवरोधहरू आइरहने गर्छन्, लेकिन यी अवरोधलाई देखेर यदि जो व्यक्ति रोक्छ त्यो व्यक्ति मन्जिलमा कहिले पुग्न सक्दैन। यी अवरोधलाई झेलेर, यिनसँग खेलेर जो अगाडि बढ्छ त्यही मान्छे कामयाबीको उसमा पुग्छ, हेर्नुहोस्, राइट। त्यसैले सबभन्दा पहिला के गर्नु पर्दो रहेछ त भन्दा एक्सेप्ट गर्न पर्दो रहेछ। भगवानको नजरमा मैले हमेसा भन्ने गर्छु कि मान्छे और एउटा बीज सेम एउटै हो। भगवानले बीजलाई पनि एउटा अवसर दिन्छ उसले बिरुवा बन्नको लागि, और भगवानले मान्छेलाई पनि एउटा अवसर दिन्छ, मौका दिन्छ एक सक्सेस कामयाब मान्छे बन्नको लागि, सफल मान्छे बन्नको लागि। बिरुवाले जब माटो पाउँछ तो बिरुवा बन्छ, मान्छेले जब एउटा अवसर पाउँछ र उसले एक्सेप्ट गर्छ ऊ एउटा सफल व्यक्ति बन्छ, हेर्नुहोस्, राइट। सो यदि त्यो मान्छेले अवसरलाई एक्सेप्ट गरेन भने उसको हालत कस्तो हुन्छ थाहा छ? बिरुवालाई तपाईँ ढुङ्गामा राखिदिनु भयो भनेपछि त्यसले त्यो बिरुवा, एउटा बीजलाई तपाईँले ढुङ्गामा राखिदिनु भयो भने त्यो बिरुवा बन्न सक्छ त? सक्दैन, नेभर, कदापि सक्दैन। त्यो त्यहीँ सुकेर खत्तम हुन्छ फ्रेन्ड्स। त्यस्तै मान्छेले पनि अगर सही अवसरलाई सही समयमा एक्सेप्ट गर्न सकेन भनेपछि त्यसको कोही काम हुँदैन, जिन्दगीभरि रुँदै धुँदै बस्न पर्ने अवस्था आउन सक्छ। और अवसरलाई बेलैमा, अपर्च्युनिटीलाई बेलैमा उसले पहिचान्यो और अपनायो भनेपछि डेफिनेटली कि जसरी एउटा बिरुवाले माटो पाएर, बीजले माटो पाएर बिरुवा बन्छ, त्यस्तै एउटा अवसर पाएर मान्छेले एउटा सफल मान्छे बन्न सक्छ, राइट। के गरेर? एक्सेप्ट गरेर। आज यो दुनियाँमा जति पनि कामयाब सफल मान्छेहरू छन्, यो स्टेजमा जति पनि युसिडी कराउन युसिडी छन्, जो पनि लखपति, मिलिनियर, बिलिनियर, करोडपति बनेको छन्, के चिज गरेर? उनीहरूले पहिला त अवसरलाई एक्सेप्ट गरेर, दोस्रो चिज अवरोधलाई पनि एक्सेप्ट गरेर, राइट। त्यो एक्सेप्ट भन्ने चिजलाई त हरेक चिजमा एक्सेप्ट भन्ने हुन पर्यो, राइट। हरेक चिजमा एक्सेप्ट हुन पर्यो। और यो मलाई थाहा हुन पर्यो, यो तपाईँलाई थाहा हुन पर्यो कि एक्सेप्ट र इग्नोर भन्ने हुन्छ। इग्नोर के चिजलाई गर्ने र एक्सेप्ट के चिजलाई गर्ने भन्ने हुन पर्यो, थाहा हुन पर्यो। अब इग्नोर के चिजलाई गर्ने त? जुन कुराले तपाईँलाई अगाडि बढाउन सक्दैन, जुन कुराले तपाईँलाई अवरोध ल्याउँछ, रोक्न खोज्छ, त्यो चिजलाई इग्नोर गरिदिन पर्यो। जस्तै तपाईँसँग ट्राभलिङ गर्नको लागि पैसा छैन, तपाईँसँग खानको लागि रासन भर्नको लागि पैसा छैन, रेन्ट तिर्नको लागि पैसा छैन, और तपाईँको परिवारबाट, तपाईँको आफन्तबाट प्रब्लमहरू बहुत सारा कुराहरू आउन थाल्छन् कि यो मान्छे लागेको यति समय भइसक्यो, यसले केही गर्न सकेको छैन, यसलाई कसले फसाइदियो, यो फसिसक्यो नराम्रो तालले। यस्ता नराम्रा पोइन्टहरू, नराम्रा बोलीहरू बन्दुकको गोली तरह तपाईँको माझमा आउँछन्, लेकिन ती चिजलाई के गर्नु पर्यो भन्दा तपाईँले इग्नोर गर्नु। इग्नोर। यहाँ भनिएको छ कि कामयाब बन्नको लागि समयलाई एक्सेप्ट गर्नुपर्छ। 5 वर्ष एक्सेप्ट गर्नुहोस्। पहिला समयलाई एक्सेप्ट गर्न पर्यो, प्रब्लमलाई एक्सेप्ट गर्न पर्यो, अवसरलाई एक्सेप्ट गर्न पर्यो, चुनौतीहरूलाई एक्सेप्ट गर्न पर्यो, राइट। सानो टिमहरू टुट्छ, एक्सेप्ट गर्न पर्यो, मान्छेहरू जोइन हुँदैनन्, एक्सेप्ट गर्न पर्यो, राइट। चेकहरू घट्छ, एक्सेप्ट गर्न पर्यो, नन क्वालिफाइड भइन्छ, एक्सेप्ट गर्न पर्यो। जब जब तपाईँ यो सब चिजलाई एक्सेप्ट गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ और नहुने कुराहरूलाई इग्नोर गर्नुहुन्छ भनेपछि तपाईँ गएर अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, तपाईँ गएर यो बिजनेसमा कामयाब बन्नुहुन्छ। त्यो मेन चिज के रहेछ त भन्दा एक्सेप्ट गर्न पर्दो रहेछ। एक्सेप्ट गर्ने, इग्नोर गर्ने, राइट। बनाएको हुन्छ नि एउटा बुलेट प्रुफ गाडी, एउटा बुलेट प्रुफ कार भन्ने हुन्छ, थाहा छ हजुरहरूलाई? बुलेट प्रुफ कार किन बनाएको हुन्छ त भन्दा कसैले बन्दुकले हान्यो भने पनि त्यो गोली भित्र नजाओस् भनेर बुलेट प्रुफ गाडी बनाएको हुन्छ। त्यस्तै हाम्रो जो छ नि माइन्ड, हो त्यो माइन्डलाई हामीले नेगेटिभ प्रुफ बनाउनु पर्यो। हेर्नुहोस्, नेगेटिभ गोलीहरू आउँछन् बाहिरबाट, तपाईँको परिवारले पनि दिन्छन् तपाईँलाई नेगेटिभ गोलीहरू, राइट। तपाईँको आफन्तजनहरूले दिन्छन् नेगेटिभ बोलीहरू, गोलीको तरह आउँछन्, गोलीको तरह, लेकिन तपाईँको यो भित्र जान भएन, तपाईँको दिमागमा घुस्न भएन, राइट। घुस्यो भनेपछि के हुन्छ? अब गाडीभित्र कोही बसेको छ, बन्दुकको गोली भित्र घुस्यो भनेपछि डेथ भइहाल्यो। त्यहाँ सिर्फ बडीको डेथ हुन्छ बन्दुकको गोली लाग्यो भने, लेकिन जब एक नेगेटिभ मान्छेको बोली तपाईँको दिमागमा लाग्छ भने बडी त जिउँदो रहन्छ, लेकिन सपना मरिहाल्छ my friends, right. सफलता मरिहाल्छ। हेर्नुहोस्, जिउँदो लास भइहाल्छ मान्छे, केही गर्नै सक्दैन, किनकि ऊ होपलेस भइहाल्छ, ऊ आफूले आफूलाई विश्वास गर्ने लायकको नै रहँदैन। किन त भन्दा किनकि उसले नेगेटिभ कुराहरूलाई एक्सेप्ट गर्यो, राइट। त्यसैले हमेसा मैले भन्ने गर्छु कि मान्छे ठुलो ठुलो पहाडसँग लडेर गिर्दैन, मान्छे त सानो सानो जुत्ताभित्र पसेको कङ्कडसँग ठक्कर खाएर लड्ने गर्छ my friends, right. ठुलो ठुलो पहाडसँग लडेर मान्छे कहिले पनि टक्राउँदैन, सानो सानो ढुङ्गासँग ठक्कर खाएर मान्छे गिर्छ, हेर्नुहोस्, राइट। यो चिजहरू हामीले बुझ्न पर्यो। ओके, यो के भयो?
राइट? यो चिजहरू हामीले बुझ्न पर्यो। त्यसैले दिमागलाई के गर्नु पर्यो? एकदम नेगेटिभ प्रुफ बनाउन पर्यो। हो, तपाईँलाई थाहा छ, एक विषको थोपाले एक मान्छेको जिन्दगीलाई खतम गर्छ भने एक नेगेटिभ बोलीले हजारौं मान्छेको जिन्दगीलाई ध्वस्त पारिदिन्छ। एक नेगेटिभ शब्दले। के शब्द त भन्दा जस्तै तँबाट हुँदैन, तँ गर्न सक्दैनस्, राइट, यो यसमा करियर छैन, यो जो पनि नेगेटिभ वर्डहरू छ नि बन्दुकको गोली र विषको थोपा भन्दा पनि डेन्जर हुन्छ फ्रेन्ड्स। किन? विषको थोपाले सिर्फ एक मान्छेलाई मार्छ, लेकिन नेगेटिभ बोली जो हुन्छ नि त्यसले हजारौं मान्छेलाई जिते जिते पनि मारिदिन्छ। कसरी त भन्दा जस्तै एक कोही गर्नेवाला मान्छे थियो, यो बिजनेसमा आएर सक्सेस बन्नेवाला थियो, और उसलाई कसैले भनिदियो बाबु त गर्न सक्दैनस्, तेरो बसको काम छैन, और त्यो मान्छेले अर्को मान्छेलाई भनिदियो, अर्को मान्छेले अर्को मान्छेलाई भनिदियो, अर्को मान्छेले अर्को मान्छेलाई भनिदियो, फैलियो नेगेटिभ कुराहरू, कोरोना भाइरस फैलिए जस्तो, राइट? सो फ्रेन्ड्स, बन्न सक्ने र गर्न सक्ने मान्छे पनि के हुन्छ त भन्दा आफूमाथि अविश्वास गरेर उनीहरू जिन्दगीभरि नाकामयाब भएर बस्छन्। हेर्नुहोस्, त्यो मरेतुल्य हो। हेर्नुहोस्, सपना देखेर पुरा नगर्नु भनेको त्यो मरेतुल्य हो, हेर्नुहोस्, राइट? सो त्यसैले गर्दा यी नेगेटिभ चिजहरूलाई जो हुन्छ नि त्यसलाई इग्नोर गर्न पर्यो और पोजिटिभ चिजहरूलाई एक्सेप्ट गर्न पर्यो। तब गएर हामी हरेक ठाउँमा के बन्छौँ त भन्दा कामयाब बन्छौँ, हेर्नु, सक्सेस बन्छौँ। इग्नोर it means avoid भन्छ, राइट? अभोइड गरिदिने, हामीले छोडिदिने, नहेर्ने। पहिलो चिज त एक्सेप्ट, दोस्रो चिज त अभोइड। पहिलो चिज त राम्रो राम्रो चिजलाई, जस्तै के हुन्छ, चाय बनाउनु भएको छ होला हजुरहरूले, चाय बनाउँदाखेरि के हुन्छ, चायलाई छान्नुहुन्छ तपाईँ। और चायलाई किन छान्नुहुन्छ त भन्दा चायको जो छिल्काहरू हुन्छ, दानाहरू हुन्छ, त्यो त खाने चिज होइन नि त, त्यो त नराम्रो चिज हो नि त, त्यो त नेगेटिभ चिज हो नि त, राइट? त्यसैले हामी के गर्छौँ त भन्दा छान्छौँ। के गर्छौँ? छान्छौँ। और छानिएको चायलाई लगेर हामी पिन्छौँ। हो, त्यस्तै पोजिटिभ चिजहरूलाई हामीले छानेर फिल्टर गरेर आफूभित्र लिन पर्यो और नेगेटिभ चिजहरूलाई, जो चिजलाई अपनाएर हामी अगाडि बढ्न सक्दैनौँ, जो चिजले हामीलाई अवरोध ल्याउँछ, बाधा ल्याउँछ, प्रब्लम ल्याउँछ, हामीलाई जिन्दगीभरि गरिब राख्छ, त्यो चिजलाई हामीले अभोइड गरिदिन पर्यो, राइट? अभोइड के के चिज गर्ने? कोही व्यक्तिले तपाईँले गर्न सक्दैन, त्यो व्यक्तिलाई नै अभोइड गरिदिनुहोस्। तपाईँ बस्ने सर्कल त्यस्तो छ भनेपछि त्यो सर्कललाई अभोइड गरिदिनुहोस्, तपाईँ अभोइड गरिदिनुहोस्। तपाईँको सङ्गतहरू त्यस्तो छ, तपाईँ 10 जना मान्छे तपाईँको साथी छन्, तपाईँ एक व्यक्ति हुनुहुन्छ, भेस्टिज गर्दै हुनुहुन्छ, हेल्दी लिभिङ गर्दै हुनुहुन्छ, सपना पुरा गर्छु, कामयाब बन्छु भन्दै हुनुहुन्छ, लेकिन बाँकी 9 जना ए देखेंगे हम भी भनेर तपाईँको मजाक उडाउँछन्, हाँस्छन् भने छोडिदिनुहोस् त्यो दोस्तीदारी, त्यो छोडिदिनुहोस् त्यो सर्कल, छोडिदिनुहोस् त्यो सोसाइटी, छोडिदिनुहोस् त्यो समाज, छोडिदिनुहोस् त्यो इन्भाइरोमेन्ट, सब छोडिदिनुहोस् त्यो। किन? किनकि त्यसले तपाईँलाई अगाडि बढ्न दिन्न। त्यो चिजलाई अभोइड गरिदिनुहोस्, राइट? यो चिजले नै तपाईँलाई अगाडि बढाउन सक्छ फ्रेन्ड्स। एक्सेप्ट र अभोइड। और अभोइड गर्ने चिजहरू के के हुन् त्यो मैले तपाईँलाई बताइसकेँ, राइट? और अर्को चिज छ एडजस्ट गर्न सिक्न पर्यो लिडरले। के गर्न सक्नु पर्यो त? एडजस्ट गर्न सिक्न पर्यो। और कतिपय लिडरहरू के को के हुन्छ भन्दा एडजस्ट गर्न सक्दैन। सर मेरो टिम त अगाडि नै बढ्दैन, सर मेरो टिममा त लिडरहरू कन्सिस्टेन्सी नै गर्दैनन्, सर मेरो टिम त टुट्न थाल्यो, सर मेरो त नन क्वालिफाइड हुन थाल्यो, सर मेरो कुरा कोही सुन्दै सुन्दैन, सर मेरो अपलाइनले मेरो फोन उठाउँदैन, सर मेरो अपलाइन मेरो मिटिङमा आउँदैन, सर मेरो अपलाइनले मलाई फोन गर्दैन। यी सब के हुन्? यी सब ती विषका थोपा भन्दा पनि खतरनाक विष हुन्। हेर्नुहोस्, यी बन्दुकका गोली भन्दा पनि खतरनाक गोली हुन्, जसले तपाईँलाई त केही असर पार्दैन, लेकिन तपाईँको आउने भविष्यलाई चकनाचुर पारिदिन्छ, तपाईँका सपनालाई सिसा टुटाए चाहिँ टुटाइदिन्छ। हेर्नुहोस्, जो दुबारा कहिल्यै पनि जम्न सक्दैन। एकचोटि फलाम टुट्यो भने त्यसलाई वेल्डिङ गर्न सकिन्छ, काठ टुट्यो भने त्यसलाई चिप्काउन सकिन्छ, छाला टुट्यो भने त्यसलाई सिलाउन सकिन्छ, लुगा टुट्यो भने त्यसलाई सिलाउन सकिन्छ, दोबारा हड्डी टुट्यो भने पनि प्लास्टर गरेर जमाउन सकिन्छ, लेकिन जब सिसा टुट्छ नि त्यो कुनै औषधि नै छैन। त्यस्तै जब एक बार मान्छेको सपना टुट्छ, विश्वास टुट्छ नि, त्यो सिसा टुटे जस्तै हुन्छ। त्यसैले मैले हमेसा भन्ने गर्छु कि भिरबाट लडेको मान्छे दोबारा उठ्न सक्छ, लेकिन आफ्नो नजरबाट लडेको मान्छे त्यो कदापि कहिले उठ्न सक्दैन फ्रेन्ड्स। त्यसैले आफ्नो नजरबाट कहिले पनि गिर्न भएन, आफ्नो विश्वासबाट कहिले पनि गिर्न भएन, हमेसा विश्वासलाई अटुट बनाउन पर्यो, राइट? त्यो एडजस्ट गर्न सिक्न पर्यो लिडरले। यो सब चिज सबको साथमा हुने हो। जस्तै कि तपाईँको मानिलिनुहोस् तपाईँको दुईटा छोरा छ, भगवानले प्रब्लम किन दिन्छ त? तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ कि नै भनेर दिन्छ नि त, राइट? मानिलिनुहोस् तपाईँको दुईटा छोरा छन् इक्जाम्पलको लागि, राइट? एउटा छोरा छ 20 वर्षको और एउटा छोरा छ 5 वर्षको, और तपाईँसँग छ 20 केजी ओजन, और तपाईँ एउटा छ 20 केजी ओजन, एउटा छ 5 केजी ओजन। अब त्यो 20 केजी ओजन तपाईँ त्यो 5 वर्षको बच्चालाई दिनुहुन्छ कि 20 वर्षको बच्चालाई दिनुहुन्छ? त्यो ओजन बोकाउन पर्यो बच्चाहरूलाई भनेपछि, ओजन बोकाउनु पर्यो बच्चालाई भनेपछि त्यो 20 केजीको ओजन तपाईँ 5 वर्षको बच्चालाई दिनुहुन्छ कि 20 वर्षको बच्चालाई दिनुहुन्छ भन्नुहोस् त? पक्कै पनि तपाईँ 20 वर्षको बच्चालाई दिनुहुन्छ। अब 5 वर्षको बच्चाले 20 किलोको ओजन उठाउन सक्छ त? सक्दैन नि। तपाईँले 20 वर्षकोलाई किन दिनुहुन्छ त भन्दा, किनकि तपाईँलाई थाहा छ यो 20 वर्षको यो भित्र त्यो उठाउने क्षमता छ, यो भित्र त्यसलाई उठाउने ताकत छ, योसँग त्यो प्रकारको दम छ भनेर तपाईँलाई विश्वास हुन्छ। त्यसैले तपाईँले 20 किलोको ओजन आफ्नो 20 वर्षको बच्चालाई दिनुहुन्छ। हो त्यस्तै तपाईँलाई उपरवालाले मानेको छ कि यो मेरो बेटा हो, यो अगाडि बढ्न सक्छ, कि यो चिजलाई एडजस्ट गर्न सक्छ, यो चिजलाई फेस गर्न सक्छ, यो चिजलाई सहन सक्छ, तब पो तपाईँलाई दिन्छ, छोरा मानेर दिन्छ तपाईँलाई। लेकिन हामी के गरिदिन्छौँ, रुन थाल्छौँ। हेर्नुहोस्, अब रुन थाल्छौँ, रुन थाल्छौँ हामी, नबुझेरै रुन थाल्छौँ, राइट? उपरवालाले यत्तिकै त दिँदैन तपाईँलाई प्रब्लम, उसलाई थाहा छ कि तपाईँ उठाउन सक्नुहुन्छ, त्यो बोझ उठाउने लायकको तपाईँ हुनुहुन्छ, तब पो दिने हो। तर तपाईँ हामीलाई नै विश्वास छैन, जो चिज भगवान्ले हामीमाथि विश्वास गरेर दिएको छ, तर त्यो चिज हामी आफैमाथि विश्वास छैन, त्यसैले हामी असफल हुन्छौँ फ्रेन्ड्स, त्यसैले हामी नाकामयाब हुन्छौँ, राइट? सो कामयाब हुनको लागि पहिचान गर्न पर्यो, म फेस गर्न सक्छु, म एडजस्ट गर्न सक्छु। कहिले काहीँ पैसा हुँदैन, ट्रबलिङ गर्ने, कन्सिस्टेन्सी गर्ने, यो बिजनेसमा आइसकेपछि 3 वर्ष त म त भन्छु मजदुर भन्दा पनि, भिखारी भन्दा पनि कस्तो जिन्दगी जिउन पर्छ छोडिदिनुहोस्। किनकि जो जस्तो सुकै व्यक्ति होस्, अगर त्यो व्यक्ति यो इन्डस्ट्रीमा आउँछ भने लेखेर राख्नुहोस्, लेखेर कसैको अरबपति करोडपति सम्पत्ति छ भने त्यो बेग्लै कुरा, उसलाई त कहिले रोडमा आउनु पर्दैन, राइट? किनकि उसको बापको बहुत ठुलो प्रपर्टी छ, करोडौँ अरबौँ रुपियाँ छ, ती व्यक्ति आए भनेपछि डियुसिडी युसिडी बनिहाल्छन्, फरक पर्दैन। लेकिन जो मिडल क्लास फ्यामिलीबाट हामी जस्तो खानको लागि, बस्नको लागि, लगाउनको लागि सोच्न पर्ने अवस्था थियो, रोडबाट जो आउँछन्, राइट, रोडबाट जो आउँछन् करोडमा पुग्नको लागि, और ती व्यक्तिहरूले 3 वर्ष यस्तो जिन्दगी यहाँ देख्न पर्छ कि जो रोडमा बसेको भिखारी हुन्छ नि त्योभन्दा पनि तलको जिन्दगी देख्न पर्ने अवस्था आउँछ फ्रेन्ड्स। और यो अवस्था देखेर धेरै मान्छेहरू यो बिजनेसलाई गिभ अप गरिदिन्छन्। किन भन्दा किनकि यो इन्डस्ट्री नै यस्तो इन्डस्ट्री हो, यसलाई रचना नै त्यो प्रकारले गरिएको छ कि जब जो मान्छेले दुःख बुझ्छ त्यही गएर भोलिको दिनमा सुखसँग खेल्न सक्छ, त्यही सुखको लायक हुन सक्छ भनेर त्यो प्रकारले यसलाई डिजाइन गरिएको छ, त्यो प्रकारले यसलाई बनाइएको छ यो इन्डस्ट्रीलाई। यहाँ खेलेर कोही मान्छे पनि कामयाब हुँदैन, यहाँ इन्जोय गरेर कोही मान्छे पनि सक्सेस हुँदैन, यहाँ सुतेर न बोलेर न प्लान देखाएर न मिटिङ गरेर न सिकेर एक व्यक्ति कामयाब हुँदैन। यदि भइहाल्यो भने पनि त्यो जिन्दगीभरि कामयाब रहँदैन। यो कुरा तपाईँ नोट गरेर राख्नुहोस् फ्रेन्ड्स, राइट? र जो व्यक्ति रोडबाट आएको छ उसले हर चिजलाई एडजस्ट गर्यो, कहिले काहीँ खान 2-3 दिन भोको बस्न पर्ने अवस्था आउन सक्छ। जस्तै हामी बसेको थियौँ, राइट, हामी बसेको थियौँ, हामीसँग सुत्नको लागि कोठा हुन्थेन, 10-12 जना एउटै कोठामा सुत्थ्यौँ। हेर्नुहोस्, जस्तै हाम्रो Prakash Pariyar sir, Rakesh Chand Thakuri sir, Naresh Vishwakarma sir, Pradeep Pariyar sir, Daman Jaisi sir, म आफै भइहालेँ, राम सूर्य जैसी सर हाम्रो सर हुनु भइहाल्यो, अरू थुप्रै लिडरहरू हुनुहुन्थ्यो, परवीन जादव सर हुनुहुन्थ्यो, एन्ड हाम्रो गोविन्द प्रसाद देवकोटा, कति भयो गर्नुहोस् त, राइट? यतिजना हामी एक रुममा, एकेन्द्र ओड सर हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, हाम्रो धेरैजना लिडरहरू, 11-12 जना 1 आरके को रुममा बस्थ्यो। 1 आरके भनेको थाहा छ? 1 बी हो, गोरख शाही सर पनि हुनुहुन्थ्यो, यस, राइट। सो 1 आरके भनेको थाहा छ? टोयलेट पनि त्यहीँ, बेडरुम पनि त्यहीँ, किचन पनि साइडमा त्यम्मै किचन, त्यम्मै टोयलेट, त्यम्मै हल, त्यम्मै बेडरुम, सब एउटै ठाउँमा, राइट? सानो 1 आरके भनेको कति? अब 12 जना त्यहाँ सुत्न पर्यो भने एउटाको खुट्टा एउटाको घाँटीमा जान्थ्यो, एउटाको खुट्टा एउटाको कानमा जान्थ्यो, एउटाको यसरी कोही उल्टो सुत्थ्यौँ, कोही सुल्टो सुत्थ्यौँ। यसरी हामीले जिन्दगीलाई जिएर आएको फ्रेन्ड्स, राइट? बोल्दाखेरि बोल्नको लागि ठाउँ हुन्थेन। एकजना म बाथरुममा बस्थेँ जहिले पनि। म युसिडी कहाँबाट बनेको भन्दा टोयलेटबाट बनेको, हेर्नुहोस्, टोयलेटबाट, बाथरुमबाट। म आज बाथरुमलाई पनि एउटा मन्दिर जस्तो मान्छु, because मेरो जिन्दगी बनाउने भनेको बाथरुम हो। मैले बाथरुमलाई अफिस जस्तै सजाएर राखेको थिएँ। बाथरुमको साइडमा किला ठोकेर, त्यहाँ फ्ल्याक्स ओइल राखेर, त्यहाँ प्लेट राखेर, त्यहाँ थर्मोकल राखेर, त्यहाँ प्रोडक्टहरू राखेर, किनकि बस्नको लागि ठाउँ हुन्थेन, राइट? सो त्यस्तो जिन्दगी हामीले जिराएको, हरेक व्यक्तिले त्यो जिन्दगी जिउन पर्छ। हेर्नुहोस्, ग्यास हुन्थेन, ग्यास भर्ने पैसा हुन्थेन, 2-3 दिनसम्म हामी भोकै बस्दिन्थ्यौँ, 11-12 जना नन प्लान देखाएको छ, बोल्दा बोल्दै आँखाहरू भित्र छिरिहाल्थे। त्यो रोडबाट आउन सक्ने हिम्मत राख्ने मान्छेलाई नै उपरवालाले करोडमा खेलाउन सक्ने हिम्मत दिन्छ। यो कुरा तपाईँ बुझ्नु होला, राइट? करोडपति आएर यहाँ अरबपति बन्दैन फ्रेन्ड्स। यहाँ रोडबाट आएको मान्छे नै करोडमा खेल्छ। हेर्नुहोस्, यहाँ करोडपति आएका कोही तपाईँ आज भेस्टिजमा भिएमसीएम मेम्बरलाई पनि तपाईँ जति पनि छन् हेर्नुहुन्छ भने हिजोको दिनमा हाम्रो जस्तै जिन्दगी रोडबाट भोको रहेर, नाङ्गो रहेर, राइट, अनिदो रहेर आएका छन् जो भिएमसीएम बनेका छन्, जो डियुसिटी बनेका छन्। एक व्यक्ति यस्तो छैन जसले करोडपति अलरेडी थियो और यो बिजनेसमा आएर डियुसिटी बन्यो, एक व्यक्ति पनि छैन। भेस्टिजको इतिहास पल्टाएर हेर्नुहोस् तपाईँ, राइट? सो यो चिजहरू यानि कि उपरवालाले गरिबलाई नै अमिर बन्ने मौका दिन्छ, अमिरलाई अमिर त बन्ने मौका दिन्न, उनीहरू अलरेडी अमिर छँदैछन्, गरिबलाई नै अमिर बन्ने मौका दिन्छ। त्यसैले गरिबलाई अमिर त यत्तिकै बनाउँदैन। त्यो गरिबलाई अमिर बन्नु छ भनेपछि त त्यो भित्र हर चिज इक्जाम लिन्छ नि त उपरवालाले, बहुत सारा चिजहरू चेक गर्छ, जाँच गर्छ। एउटा एसई को इक्जाममा पनि कतिचोटि पेपर चेक गर्छ थाहा छ? जसले दिन्छ उसलाई थाहा हुन्छ, जो बिचरा फेल हुन्छ उसलाई थाहा हुन्छ। हेर्नुहोस्, राइट? एउटा गाडी सिक्न जाँदाखेरि, लाइसेन्स दिँदाखेरि जब ट्रायलमा तपाईँ फेल हुनुहुन्छ कति ऊ हुन्छ थाहा छ? कतिचोटि हेरिन्छ, कति चेक जाँच गरिन्छ हेर्नुहोस्। हो त्यस्तै उपरवालाले पनि जब करोडपति बनाउनेवाला छ भनेपछि यत्तिकै त बनाउँदैन, हर चिजलाई चेक गर्छ। तपाईँ भोको रहन सक्नुहुन्छ, तपाईँ बिना पैसाको तपाईँ रहन सक्नुहुन्छ, राइट? सो कैयौँ सारा चिजहरू छ जो चिजलाई तपाईँले एडजस्ट गर्न सक्नुभयो भने तब गएर तपाईँ कामयाब बन्नुहुन्छ। उपरवालाले तपाईँलाई तब गएर दिन्छ। आज तपाईँ भन्नुहुन्छ नि सर मान्छे आउँदैनन्, सर मान्छे आउँदैनन्, मान्छे आउँदैनन्, मान्छे जुड्दैनन्। दुःख के गर्नुभएको छ र मान्छे आउनुको लागि? यस्तो दुःख गर्नुहोस्, राति 12 24 घन्टामा 22 20 घन्टा, 18 घन्टा, 19 घन्टा लागेको लागे काम गरेको गरे गर्नुहोस् न, खै उपरवालाले दिन्छ कि दिन्न तब मलाई भन्नु होला, राइट? गर्नु नै हुन्न, 9-10 घन्टा, 12 घन्टा, 13 घन्टा सुत्नु भएको हुन्छ, एकचोटि ग्रुपमा पोस्ट हालिदिनुहुन्छ, दुई चारवटा ग्रुप कल गर्दैमा मान्छे आउँछन्? आउँदैनन् नि फ्रेन्ड्स। भाग्नु पर्यो बाहिर बाहिर फिल्डमा। हामी कसरी जान्थ्यौँ? मसँग कापी किन्नको लागि पैसा हुन्थेन इन्डियामा, प्लान देखाउँदाखेरि ट्रेनको टिकट हुन्थ्यो नि, टिकटको पछाडि पेनले लेखेर म मान्छेलाई प्लान देखाउँथेँ। हेर्नुहोस्, फोटोहरू पनि होला मसँग, राइट? अझै पनि छ। कापी किन्नको लागि पैसा हुन्थेन, ट्रेनको टिकटमा हामीले के गर्थ्यौँ? प्लान देखाउँथ्यौँ। टिकटमा भुइँमा फालेका कागजहरू उठाएर खल्तीमा हाल्थ्यौँ, खाली कागजहरू उठाएर, किनकि त्यो कागजमा लेख्न चाहिन्छ, किन्नको लागि पैसा थिएन। त्यस्तो अवस्था, त्यस्तो दिनसँग आएको व्यक्तिहरू हो हामीहरू भनेको, राइट? सो तपाईँहरू भन्नुहुन्छ आरामसँग 12 घन्टा सुत्नुहुन्छ, खाना खाएको छ, निन्द्रा लागेको बेला सुतेको छ, सिक्नु केही छैन, प्लान देखाएको छैन, मान्छेका नो भनेको के हो सुन्नु तपाईँ सक्नुहुन्न, सुन्यो भनेपछि नेगेटिभ भइहाल्नुहुन्छ। 10 जनाले नेगेटिभ भन्नुहोस् त खै, तपाईँ आफै नेगेटिभ भइहाल्नुहुन्छ। अनि कसरी तपाईँ नेगेटिभ प्रुफ व्यक्ति बन्नुहुन्छ? अनि उपरवालाले कसरी तपाईँलाई करोडमा खेलाउन सक्ने व्यक्ति बनाउँछ त? आज जब तपाईँ रोडमा खेल्न सक्नुहुन्छ नि, तब गएर करोडमा खेल्न सक्नुहुन्छ भोलिको दिनमा, राइट? जब स्टेजमा तपाईँ जानुहुन्छ, केही त होस् यार तपाईँसँग भन्ने, जसरी हामीसँग हामीले भन्यौँ नि, हामीसँग भिडियो छन्, फोटो छन्, रोडमा गएर प्लान देखाएका सब छन्, तपाईँसँग छन्। एकजना व्यक्तिलाई फिजिकलमा प्लान देखाउनु भएको छ कहिले, राइट? त्यो रोडमा अन्जान व्यक्तिहरूसँग कुराकानी गर्नुभएको छ? हामीले कति गर्थ्यौँ। म जब यो बिजनेसमा आएको थिएँ, म पार्ट टाइमबाट काम गर्थेँ, समथिङ 15 दिन, 5 किलोमिटर हुन्थ्यो, 5 किलोमिटर मेरो रुमबाट त्यो काम गर्ने ठाउँमा जानको लागि 5 किलोमिटर समथिङ 20 रुपियाँ आइसी अटोमा भाडा लाग्थ्यो। तर म के गर्थेँ भन्दा, राइट, डेढ घन्टा समथिङ लाग्थ्यो त्यो 5 किलोमिटर पैदल हिँड्नको लागि। म एक दिन पनि ट्याक्सी नचढेर जान्थेँ, पैदल हिँड्दै। किन पैदल हिँड्दै जान्थेँ भन्दा बाटोमा मान्छेहरू मिल्छन्, उनीहरूसँग बात गर्छु, उनीहरूसँग नम्बर लिन्छु, उनीहरूसँग फ्रेन्डसिप बनाउँछु, तब गएर उनीहरूलाई म इन्भाइट गर्छु भोलिको दिनमा मिटिङमा भनेर 1-1.5 घन्टाको बाटो म पैदल हिँडेर जान्थेँ, ताकि म अटो ट्याक्सीमा जान्थेन। मान्छे ल्याउने त्यो तडपन हुन्थ्यो, त्यो प्रकारको ऊ हुन्थ्यो। तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न? यहाँनिरै गौशालामा बस्ने मान्छे पनि अटो रिक्सा चढेर हाम्रो 32 पुतली अफिसमा आउनुहुन्छ, मलाई लाज लाग्छ हेर्नुहोस्। अनि भन्नुहुन्छ फेरि सर मान्छे छैन। त मान्छे हुन्छन् कहाँबाट? त मान्छे त गुमाइसक्नुभयो तपाईँले, मान्छे त छोडिसक्नुभयो, छुटिसके पछाडि मान्छे।
एकचोटि ट्रेन प्लेनको टिकट तपाईँको 9 बजेको छ भने तपाईँ 10 बजे एयरपोर्टमा जानुहोस्, पाउनुहुन्छ पाउनुहुन्न, छुटिसक्यो नि। त तपाईँ के थाहा जुन दिन सङ्घर्ष गर्नुहुन्छ, रोडमा जाँदै गर्नुहुन्छ, रोडमा हिँड्नुहुन्छ, मान्छेहरू आसपासमा मिल्छन्, तिनीहरूसँग बोल्नुभयो भने के थाहा त्यही पो तपाईँको डियुसिडी हो कि, त्यही किराना पसलवाला अङ्कल पो तपाईँको युसिडी हो कि भोलिको दिनमा। लेकिन भन्नुभयो त कहिल्यै भन्नु भएन नि, होइन? हो, त्यही भएर मान्छे छैनन् भन्ने बाहेक अरू केही अप्सनै हुँदैन। मान्छे तब हुन्छन् जब हरेक मान्छेलाई भेटेर तपाईँ बोल्नुहुन्छ, नम्बर लिनुहुन्छ, कन्ट्याक्ट लिनुहुन्छ, कन्ट्याक्टमा रहनुहुन्छ भने तब मान्छे कहिल्यै कमी हुँदैन फ्रेन्ड्स। मान्छे मान्छे छन्। हेर्नुहोस्, त्यो चिजहरूलाई एडजस्ट गर्न पर्यो, त्यो चिजहरूलाई सम्हाल्न सक्नु पर्यो, त्यो चिजहरू हुन्छ यो बिजनेसमा सक्सेस बन्नको लागि। त पहिलो चिज के थियो त? पहिलो चिज थियो एक्सेप्ट, दोस्रो चिज अभोइड यानि कि इग्नोर, तेस्रो चिज एडजस्ट गर्ने, एडजस्ट गर्न पर्यो। अब जस्तै कतिपय लिडरहरू हुन्छ हेर्नुहोस्, के गर्छन् भन्दा कतिपय लिडरहरूको के हुन्छ, अब बिजनेसमा प्रब्लम नआउने काहीँ पनि हुँदैन। कसैको प्रोडक्ट अब जस्तै अहिले यति बेला फाइबर सकिएको थियो, ए भनेको त प्रोडक्टै रहेन रहेछ, म त गर्दैन यो बिजनेस। प्रोडक्टको लागि गर्ने मान्छे एक्चुली त्यस्तै हुन्छ, त्यो बिचरा कस्टमर नै हो, राइट? कस्टमर नै हो। लेकिन जो व्यक्ति लिडर हो नि, उसले प्रोडक्टलाई कहिले पनि हेर्दैन, राइट? उसले प्रोडक्टलाई कहिल्यै पनि हेर्दैन, प्रोडक्ट होस् नहोस्। आज थाहा छ रेन्ज रोभर यो दुनियाँको, रोल्स रोइल्स यो दुनियाँको सबभन्दा बेस्ट कार कम्पनी हो रोल्स रोइल्स। उसँग एउटा मात्र कार छ तर पनि दुनियाँको सबभन्दा बेस्ट कम्पनी बनेको छ रोल्स रोइल्स, जसलाई किन्नको लागि तपाईँले 6 करोड रुपियाँ क्यास दिनुभयो भने पनि उसले तपाईँलाई दिन्न, क्यास दियो भने पनि दिन्न। किन? तपाईँको हैसियत हेर्छ, ब्याकग्राउन्ड हेर्छ, तपाईँको पुस्ताले पनि त्यो चलाउन सक्ने क्षमता छ कि छैन त त्यो हेर्छ, हेर्नुहोस्, राइट? सो दुनियाँका जति पनि टप टप कम्पनीहरू छन् उनीहरूले अलग अलग प्रोडक्ट बेच्दैनन्, एक प्रोडक्ट। एप्पलले भिभो बेच्दैन, आइफोन जो हुन्छ नि उसले स्यामसुङ बेच्दैन, उसले सिर्फ आइफोन मात्र बेच्छ, एक प्रोडक्ट मात्र, एक प्रोडक्ट। लेकिन तपाईँ हामी रुँदै बस्छन् कि सर यो प्रोडक्ट छैन, दाल छैन, चामल छैन, यो छैन, त्यो छैन, यो छैन। कस्टमर भइहाल्यो नि त भाइ, हामी त कस्टमर, त्यस्तो सोच राख्यो भने त। बिजनेसम्यान जो हुन्छ नि, विनोद चौधरी कसरी बने? एक चाउचाउ बेचेर। उनसँग पहिला अरू कुनै पनि थिएन, सिर्फ एक चाउचाउ बेचेर, राइट? किनकि आज कतिपय लिडरहरू असफल किन हुन्छन् भन्दा चाउचाउ पनि चाहियो, चामल पनि चाहियो, दाल पनि चाहियो, लुगा चाहियो, कपडा चाहियो, जुत्ता चाहियो, चप्पल, ध्यान सबै ठाउँमा गयो लेकिन ज्ञान एक ठाउँमा पनि भएन, राइट? जो व्यक्तिको जस्तै रोल्स रोइल्स दुनियाँको सबभन्दा बेस्ट कार किन बन्न पुग्यो त भन्दा उसको जति पनि फोकस र ध्यान छ नि त्यो सिर्फ एउटा गाडीमा मात्र गयो कि, एउटा गाडीमा मात्र, राइट? एक तपाईँलाई थाहा छ स्कुलमा पढ्दाखेरि ज्यामेट्रिक बक्समा एउटा हाते लेन्स हुन्थ्यो, हाते लेन्सले हामीले प्रकाशका किरणहरूबाट उ गरेर आगो जलाउँथ्यौँ हामीले, थाहा छ होला तपाईँहरूलाई सायद। त्यो पावर कसरी आगो जल्थ्यो थाहा छ? उसले के गर्थ्यो त लेन्सले प्रकाशका छरिएका किरणहरूलाई एक ठाउँमा केन्द्रित गरिदिन्थ्यो और त्यसको पावर हुन्थ्यो और उसलाई जलाइदिन्थ्यो, कागजलाई हामी जलाउँथ्यौँ। लेकिन ऐनालाई जलाउनुहोस् त खै, ऐनाले एक ठाउँमा केन्द्रित गर्न सक्दैन, अरू सिसाले केन्द्रित गर्न सक्दैन, अरू कुनै पनि चिजले केन्द्रित गर्दैन, त्यो लेन्सले मात्र एक छरिएका किरणहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्ने भएको कारणले गर्दा आगो जलाइदिन्थ्यो, हेर्नुहोस्, राइट? हो त्यस्तै यो रोल्स रोइल्स कार को जो दुनियाँको सबभन्दा बेस्ट कार कम्पनी बन्न पुग्यो नि, त्यस्तै हाम्रो दिमाग पनि, आइडियाहरू पनि सूर्यको प्रकाश जस्तै छरिएका हुन्छन् अलग अलग ठाउँमा, अलग अलग ठाउँमा। हामीले नआउने के छ, हामी जे पनि सोच्न सक्छौँ। हात्ती सोच्नुहोस्, हात्ती देखाइदिए हेर्नुहोस्, घोडा सोच्नुहोस् त घोडा देखाइदिइहाल्यो, गाई सोच्नुहोस् त गाई देखाइदिइहाल्यो, अमेरिका सोच्नुहोस् त अमेरिका देखाइदिइहाल्यो, दुबई सोच्नुहोस् त त्यो बुर्ज खलिफा याद आइहाल्यो, रातो कलर सोच्नुहोस् त रातो देखिहाल्नुभयो, कालो सोच्नुहोस् त कालो, यानि कि हाम्रा जो सोचहरू छन् सब छरिएर हुन्छन्। त्यो चिजलाई एक ठाउँमा केन्द्रित गर्यो भने तब गएर दुनियाँको नम्बर 1 बन्न सकिन्छ, हेर्नुहोस्, राइट? त हामी छर्न चाउ चाउ चाहियो, दाल चाहियो, आटा चाहियो, चामल चाहियो, लुगा चाहियो, छरियौँ, कस्टमर भइहाल्यौँ, हामी बिजनेसम्यान भएनौँ। बिजनेसम्यानले हमेसा एक चिज बेच्छ, हेर्नुहोस्, राइट? बिजनेसम्यान, बिजनेस जो पनि हुन्छ हमेसा एक चिज। इन्डियाका पनि तपाईँ कुरा गर्नुहोस्, कति अहिले उनीहरूको सफल भइसकेपछि अलग अलग स्टेटमा हात हाले, लेकिन जो ठाउँबाट सुरुवात गरेका थिए नि त्यहाँ कामयाब भएर दुनियाँको अगाडि राज गरेर मात्र अरू अरू खोले। अब हाम्रो लिडरहरू के हुन्छन् भन्दा भेस्टिज गरेका हुन्छन्, जब गरेका हुन्छन्, अलग चिजमा हात हालेका हुन्छन्, अलग चिजमा हात हालेका हुन्छन्। यो भएन सर, मेरो घर चल्न थालेन, मेरो बच्चाको फी आउन थालेन, मेरो घर ग्यास भर्ने पैसा छैन, म ऋणमा गएँ, कर्जामा गएँ। त्यो चिजलाई एडजस्ट गर्न सक्नु भएन भने कामयाब कसरी बन्न सक्नुहुन्छ फ्रेन्ड्स? उपरवालाले के दिने त तपाईँलाई? लिने लायकको पनि त बन्न पर्यो, राइट? यो चिजहरू हुन्छ। ओके, सो त्यसैले गर्दा एडजस्ट गर्न सक्नु पर्यो प्रोडक्टमा। प्रोडक्ट कहिले काहीँ हुँदैन, हुँदैन त क्या फरक पर्ता है, नोनी बेच्नु न, नोनी छ छैन, स्पाइरुलिना छ, अरे 150 200 वटा प्रोडक्टहरू छन्, कोही न एक त छ होला, नचाहिने त कोही पनि छैन। सरफ चाहिने छ, स्याम्पू चाहिने छ, कोलगेट चाहिने छ, ब्रस चाहिने छ, एलर्जी 9 को बारेमा सम्झाउनुहोस्, स्पाइरुलिनाको बारेमा सम्झाउनुहोस्, या ग्यानोडर्माको बारेमा सम्झाउनुहोस्। एक चिजको त नलेज राख्नुहोस्। तपाईँ दिमागबाट यो सोचिदिनुहोस् कि म पनि विनोद चौधरी हो, विनोद चौधरीले जसरी एक प्रोडक्ट चाउचाउलाई बेचेर आज नेपालको सबभन्दा अमिर व्यक्ति बन्यो, म पनि सिर्फ नोनीलाई मात्र बेचेर अमिर बन्छु भनेर दिमागमा सोच्नु न है। अरू देखाइ नै दिन्न तपाईँलाई, बाल लाग्दैन तपाईँलाई, राइट? हो, एक चिजलाई फोकस गर्नुभयो भने त्यसको बारेमा तपाईँलाई भरपुर नलेज भयो भने नकिन्ने कोही पनि हुँदैन हेर्नुहोस्, राइट? त्यो चिजहरू हुन्छ फ्रेन्ड्स। त्यसैले गर्दा ध्यान अलग अलग ठाउँमा होइन, एक ठाउँमा केन्द्रित गर्न पर्यो, एडजस्ट गर्न पर्यो। प्रोडक्ट समयमा पुग्दैन, समयमा प्रोडक्ट पुगेन म त छोडिदिन्छु भन्छन् धेरै लिडरहरूले, किनकि त्यो सोचै कस्टमरको छ, राइट? बिजनेसम्यानले थोडी छोड्छ, छोड्छ त छोड्दैन नि, ऊ त्यत्तिकै आउँदैन, जब आउँछ नि फ्रेन्ड्स, सो पुरा राज गरेर जान्छु भन्ने हिसाबले आउँछ। उसलाई प्रोडक्ट पुगोस् नपुगोस्। जस्तै मेरो कुरा गरौँ, हामीले लकडाउनमा यो बिजनेसलाई सुरु गरेँ, प्रोडक्ट पाएको थिएनौँ हामीले। अरू लकडाउनमै मैले बहुत सारा मान्छेहरूलाई जोइन गरेँ, जुम्लाबाट जोइन गरेँ, मुगुबाट जोइन गरेँ, रोल्पाबाट जोइन गरेँ। लकडाउनको समय थियो, गाडी जान्थेन, बिचराहरूलाई प्लान देखाएँ, गुगलबाट भिडियो डाउनलोड गर्दै हालेँ, अरू अरूका इन्कमहरू डाउनलोड गर्दै पठाएँ, हेर्नुहोस् यस्तो छ, एक सामान किन्यो भनेपछि जिन्दगी बदल्न सकिन्छ भनेर फुल मोटिभेट हाने, हालिदिए अकाउन्टमा पैसा, कसैले 18,000 हाले, कसैले 40,000 हाले, 1.5-1.5 लाख 2-2 लाख हाले। लेकिन लकडाउन थियो, सामान जान्थेन, अन्जान मान्छे थिए, अब गरून् के, गाली गर्न थाले मलाई, मेरो पैसा रिटर्न गर्छस् कि मुद्दा हाल, राइट? के गरौँ, राइट? मेरो सामान दिन्छस् कि मेरो पैसा रिटर्न गर्छस् कि मरिस भनेर हालिदिउँ फोटो भनेर त रिप भनेर पनि यस्तो क्यान्सल हुन्छ नि, यस्तो क्यान्सल RIP लेखेर ट्याग गरेर हालिदिन थाले हेर्नुहोस्। अब मैले यदि त्यो बेला ए यो कम्पनीमा कहाँबाट आएँ यार, म फसेँ यार, जिते जिते मलाई मान्छेले मारिदिए यार, राइट? जिते जिते मान्छेले मलाई मारिदिए, म मरे तुल्य भइहालेँ, एन्ड कम्पनीले प्रोडक्ट पनि ठाउँमा पुर्याउँदैन, राइट? सो मान्छेहरूलाई यस्तो भयो भने त म टिम बनाउन सक्दैन, यो बिना टिमको त हुँदै हुँदैन, अब यस्तो गर्यो भने टिम कसरी हुन्छ, म सबलाई कहाँ जोड्न सक्छु, सक्दैन, राइट? त म गर्दैन, काम गर्छु छोडिदिन्छु, यो बिजनेस गर्दैन भनेर प्रब्लमलाई, चुनौतीहरूलाई एक्सेप्ट गरेर, अवसरलाई अवरोध गरेर लागेको भए आज यो दमन यो मिटिङमा फेरि पनि भन्छु म कमन हुने थिएन, राइट? मैले गरेँ के त यार, आलम मेरा क्या फरक पर्ता है, मैले गलत त गरेको छैन नि त। यदि गलत गरेको भए मलाई गलत परिणाम मिल्थ्यो फ्रेन्ड्स, मैले गलत गरेको छु छैन। त्यो बेला सिचुएसन नै त्यस्तै थियो, गाडी नै जान्न त सामान कसरी पुग्छ। म उनलाई भन्दै थिएँ एक महिना रोक्नु सर, लकडाउन खुल्ने बित्तिकै सामान पुग्छ, टेन्सन नलिनुहोस् तपाईँ। नै मलाई पैसा रिटर्न चाहियो नत्र हालिदिन्छु रिप भनेर हालिदिइहालेँ। हेर्नुहोस्, गाली आमा बहिन दुनियाँ यस्ता यस्ता गाली नसुनेका गाली पनि सुन्न पाएँ मैले। और त्यो चिज जब प्रत्यक्ष रूपमा मिल्छ त्यो रियलाइज गर्नुहोस् आफूलाई लगेर कस्तो हुन्छ होला। टिक्नुहुन्छ तपाईँ यो बिजनेसमा? नाइन, टिक्नुहुन्न। हो, त्यसैले एक दुई मान्छे मात्र टिक्छ जो दमन जस्तो बन्न सक्छ भोलिको दिनमा, राइट? त्यो चिज हुनको लागि दम हुन पर्यो भित्रबाट। हर कोहीले त्यो एडजस्ट गर्न सक्दैन, हर कोहीले त्यो एक्सेप्ट गर्न सक्दैन, हर कोहीले त्यो एडजस्टमेन्ट गर्न सक्दैन। मलाई प्रोडक्टसँग मतलबै थिएन, मैले प्रोडक्टको लागि गर्ने भइदिया भए त योभन्दा सस्तो प्रोडक्ट बजारमा पाउँछ नि। म यो बिजनेसलाई प्रोडक्टको लागि गरेको थिएन, मैले मेरो सपनाको लागि गरेको थिएँ। मलाई सफल बन्नु थियो, त्यसैले मैले यो बिजनेस गरेको थिएँ। मलाई प्रोडक्ट पुगोस् नपुगोस् मलाई बाल थिएन, because मलाई प्रोडक्टको लागि गरेकै थिएन, राइट? मलाई टेन्सन थिएन, मलाई एक चिज कम्पनीमाथि विश्वास थियो, मेरो अपलाइनमाथि विश्वास थियो, त्योभन्दा ज्यादा भरोसा आफूमाथि थियो। त्यसैले मैले यो बिजनेसलाई गिभ अप गर्ने कहिले पनि सोच राखेन। गाली गर्दा पनि यस्ता यस्ता सिचुएसनसँग लड्दाखेरि पनि मैले कहिले पनि नेगेटिभ भएन। कहिले यो सोचेन कि मैले मेरो घरमा सामान पुगेन, मेरो टिमको सामान पुगेन, उनले यो पाएन, उनको केवाइसी भएन, पैसा आएन, कोही त पैसा आएन भनेर छोडिदिन्छन्, सेल्फी भी गरे हुन त कहाँबाट पैसा आउँछ? सिस्टम त सिक्नु पर्यो नि। भाउचर मिलेन, भाउचर आएन, 4 महिना किने भाउचर आएन, ती भाउचर साउचरको लागि तपाईँ यो बिजनेस गर्नु भएको हो भने छोडिदिनुहोस् आजैबाट। ती भाउचर नहेर्नुहोस्, ती 4000का, 2000का, 2500का, 500का, 100का भाउचर के हुने हो र तपाईँको? करोडको चेक आउँछ एक दिन, करोडको, जब महिनाको लाख लाख 5-5 लाख आउँछ नि अकाउन्टमा, तब याद आउँछ, तब मजा आउँछ त्यो समय भनेको। त्यो चिज, त्यो दिन देख्नको लागि आज यी सब चिजसँग लड्न पर्छ, यी सब चिजलाई एडजस्ट गर्न पर्छ। Are you ready? तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ? त्यसरी तयार भएर लाग्न पर्यो फ्रेन्ड्स। आफूले आफूलाई यस्तो मजबुत बनाएर, बुलेट प्रुफ बनाएर लाग्नुभयो भने यो बिजनेसमा तब गएर तपाईँ कामयाब बन्न सक्नुहुन्छ। अब यति चिज भइसकेपछि लास्ट अर्को चिज हुन्छ एक्सन। त्यो रियल जिन्दगीमा होस् या फिल्ममा होस्, हिरोले बहुत खतरनाक एक्सन गर्छ, त्यसैले मात्र उसलाई हिरो भनिन्छ, राइट? मुस्किल रोल कसले गर्छ त? हिरोले गर्छ। मुस्किल रोल कसलाई दिन्छ त? हिरोलाई दिन्छ। त्यसैले हिरोले गुन्डा भन्दा कैयौँ ज्यादा पैसा लिन्छन्। जस्तै अस्ति आएको थियो पुष्पा, कति लियो? एक फिल्म खेलेको 300 करोड आइसी पुष्पाले, अल्लु अर्जुन 300 करोड। किन? उसले रोल्स नै त्यस्तो खेलेको छ ऊ, राइट? रियल फिल्ममा पनि हिरो बन्नको लागि मुस्किल एक्सनहरू गर्न पर्ने हुन्छ, मुस्किल एक्सनहरू, मुस्किल चुनौतीहरूलाई सामना गर्न पर्ने हुन्छ, ज्यानलाई धरातलमा राख्नु पर्ने हुन्छ सुटिङ गर्दाखेरि, तब गएर ऊ हिरो बन्न सक्छ फिल्ममा। लेकिन अगर फिल्ममा हिरो बन्नको लागि त्यति मुस्किलसँग लड्न पर्छ भनेपछि रियल जिन्दगीमा हिरो बन्नको लागि कति प्रब्लमलाई झेल्न पर्छ र कति समस्यासँग लड्न पर्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। तपाईँ फिल्म खेल्न आउनु भएको छैन यहाँ, तपाईँ आफ्नो कहानी बनाउन आउनु भएको छ, तपाईँ आफ्नो हिस्टोरी, तपाईँ आफ्नो मुभी बनाउन आउनु भएको छ यो इन्डस्ट्रीमा भनेपछि तपाईँ त रियल हिरो, राइट? त लिन जरुरी के छ भन्दा एक्सन। हिरो तब मात्र हिरो मानिन्छ जब उसले एक्सन बवाल गर्छ भनेपछि। अब एक्सन गर्न आउँदैन भनेपछि उसलाई हिरो कसैले दिन्छ त? रोल दिँदैन नि। उपरवालाले पनि तपाईँलाई तपाईँको जिन्दगीको प्योर हिरो तब बनाउँछ जब तपाईँले हरेक प्रब्लमलाई एक्सनको बवाल तरिकाले एक्सनको रूपमा फेस एक्सेप्ट गर्नुहुन्छ भनेपछि, बवाल तरिकाले एक्सन गर्नुहुन्छ भनेपछि, राइट? अब फिल्ममा पनि कुरा गरौँ, कोही हिरोको प्राइस कति हुन्छ, कोही हिरोको प्राइस कति हुन्छ, कोही हिरोको प्राइस लाख हुन्छ त कोही हिरोको हजार हुन्छ, कोही हिरोको करोड हुन्छ। जसको करोड हुन्छ उसले मुस्किल एक्सनहरू लिन सक्छ। हो त्यस्तै तपाईँ हामीले पनि हिरो बनाउनको लागि पठाइदिन्छ तपाईँ हामीले, राइट? त्यो चिजहरू हामीले बुझ्न पर्यो। एक्सन के, हिरोले जसरी फिल्ममा एक्सन गर्छ त्यसरी तपाईँ हामी आफ्नो जिन्दगीको हिरो बन्नको लागि एक्सन लिन पर्यो। एक्सन के हो त हाम्रो? एक्सन गरेन भने अब हिरोले साइन गरिदिएर त फिल्म हुँदैन नि त, एक्सन गर्न पर्यो नि, तब गएर ऊ हिरो हुने हो। त्यस्तै यो बिजनेसमा जोइन हुने बित्तिकै हिरो बनिँदैन, एक्सन लिन पर्यो। एक्सन के हो? Number 1 action consistency. Number 1 action consistency. Consistency छैन भने तपाईँ भिलेन भइहाल्नुभयो, हिरो बन्न सक्नुहुन्न रियल जिन्दगीको। यो बिजनेसको हिरो बन्नु छ, हिरोइन बन्नु छ भने नम्बर 1 मा कन्सिस्टेन्सीको एक्सन लिनुहोस्। तपाईँ कन्सिस्टेन्सीको एक्सन लिइसकेपछि अर्को एक्सन हो सो the plan. तपाईँ प्लान सो गर्नुहोस्, एभ्री डे प्लान सो गर्नुहोस्। हिरोहरू पनि फिल्म सुटिङ गर्नको लागि कहाँ कहाँ भागेको हुन्छन्, एक्सन लिन्छन् उनीहरू पनि, राइट? आज अब भोलिबाट आइपिएल चालु हुँदैछ, उनीहरूलाई खेल्न जरुरी छैन, अरब करोड कमाइसकेका छन् विराट कोहलीले, रोहित शर्माले, उनीहरू कति कमाइसके, अस्ट्रेलियाका जो जो स्टारहरू छन् कति कमाइसके, फेरि पनि आउँदैछन्। किन? एक्सन लिन पैसा मिल्छ उनीहरूलाई, तब गएर एक्सन गर्छन्, तब गएर पैसा मिल्छ, हेर्नुहोस्, राइट? हो त्यस्तै हामीलाई पनि एक्सन लिन जरुरी छ, कन्सिस्टेन्सीमा एक्सन लिनुहोस्, तब गएर तपाईँ रियल हिरो बन्नुहुन्छ आफ्नो इन्डस्ट्रीमा।
भनेपछि कुरानै सुन्दैन, सुन्दै सुन्दैन।
इमिडिएटली बन्नुहुन्न, वक्त लाग्छ। एक महिना कन्सिस्टेन्सी गरेर म त हिरो भइहालेँ भन्न सोच्नुभयो भने त हुँदैन। यो बिजनेसमा कतिपय व्यक्तिहरू त्यही गर्छन्, सरले कन्सिस्टेन्सी गर्नुहोस्, 4 महिना 5 महिना फ्री प्रोडक्ट मिल्छ, त्यसपछि लाख आउँछ भन्नुभएको छ, 4 महिना किन्छन्, डाइरेक्टर बन्न सकिँदैन, त के हुन्छ? हिरो बन्न आएको थिए लेकिन जिरो भइहाल्छ, हेर्नुहोस्, राइट? त त्यो चिजहरू हुनु भएन। हामीले जबसम्म हिरो बनिँदैन तबसम्म जिरो रहेर काम गर्न पर्यो, हेर्नुहोस्, जिरोमा रहेर काम गर्न पर्यो, राइट? नम्बर 2 भनेको सो the plan. हाम्रो मेन एक्सन भनेको यो बिजनेसमा सो the plan. Plan जसले सो गर्छ उसैको उपरवालाले प्लान गर्छ सक्सेसको लागि, राइट? प्लानै गर्नु भएन, प्लानै देखाउनु भएन भने तपाईँलाई पनि भगवान्ले कहिले तपाईँको कामयाबीको प्लान देखाउँदैन। तपाईँको आँखामा यदि चाहनुहुन्छ कि आफ्नो सक्सेसको प्लान हेर्न, सक्सेसको प्लान के छ, जस्तै तपाईँको होला नि, रोक्नुहोस् म तपाईँलाई देखाउँछु, ओके? मेरो प्लान छ, जस्तै मलाई विश्वास थियो, राइट? मलाई यो बिजनेसप्रति विश्वास थियो, म भिलेन बन्नको लागि आएको थिएन, मलाई हिरो बन्नु थियो, म अरूको कहानी हेर्न आएको थिएन, म आफ्नो कहानी बनाउन यो इन्डस्ट्रीमा आएको थिएँ। त मेरो प्लान सबभन्दा पहिला मैले आफ्नो प्लान आफै बनाएँ। प्लान भनेको के हो त? यो मेरो प्लानहरू, सपना भन्छ जसलाई, जितनी बडा सपना उतनी बडी सफलता, राइट? सपना पूरा करने के लिए पहले सपना देखना पड़ता है दोस्त, क्योंकि पूरा उसी चीज को किया जा सकता है जिस चीज को देखा जा सकता है भन्छ। देख्नु पर्यो, पहिला प्लान बनाउनु पर्यो, राइट?
पछि एक्सन लिन पर्यो, तब गएर उपरवालाले त्यो प्लान तपाईँ हामी कहाँ पुर्याइदिन्छ, राइट? यो जस्तै मेरो प्लान थियो, के थियो? यो मोबाइल किन्ने प्लान थियो, वान प्लस मैले किने। अर्को प्लान थियो सुनको औँठीहरू किन्ने, मैले किने। अर्को प्लान थियो घडीहरू, महँगा महँगा घडीहरू किन्ने प्लान थियो, मैले प्राडाका प्राडो घडीहरू किने, एप्पल वाचहरू किने, बहुत सारा घडीहरू किने। घर बनाउने सब प्लान थियो, यो घरहरू पुरा भइसक्यो किनकि मैले पहिला प्लान बनाएँ। घुम्ने प्लान थियो, कहाँ कहाँ घुमिसकेँ म, अस्ति भर्खर दुबई घुमेँ, 5-7 दिन बसेर आएँ, राइट? कार किन्ने प्लान थियो, कार पनि किनिसकेँ हेर्नुहोस्, राइट? सो ल्यापटपहरू किन्ने प्लान थियो, ल्यापटप यहीँ पडेको छ हेर्नुहोस्, राइट? सो आइफोन किन्ने प्लान थियो, यो टेबलमै पडेको छ आइफोन पनि हेर्नुहोस्, राइट? सो यो घुम्ने यात्रा थियो, अस्ति घुमेर पनि आइयो, महाकुम्भ मेलामा गइयो, राम मन्दिर गइयो, कहाँ कहाँ गइयो, हामी घुमेर पनि आइसक्यौँ दर्शन गर्न। बाइक किन्ने प्लान थियो, बाहिर पार्किङमा पडेको छ यत्तिकै बाइक हेर्नुहोस्, राइट? अब अर्को प्लान छ अनाथ आश्रम बनाउने, राइट? यो मेरो प्लान छ। त्यसपछि BMW Z4 किन्ने मेरो प्लान छ, राइट? सो मन्दिर बनाउने मेरो प्लान छ, राइट? सो यसरी ऱ्याफ्टिङहरू गर्ने प्लान थियो, मैले गरिसकेँ हेर्नुहोस्। यी एयरपोर्ट बनाउने प्लान छ गाउँमा, गाउँमा एयरपोर्ट बनाउने प्लान छ भोलिको दिनमा, किनकि जहाँ म जन्मेको थिएँ त्यहाँ रोड पुगेको छैन अहिलेसम्म, नेताले बनाउन सकेनन्। त दमनले यो बिजनेसमा आज दिन रात मेहनत इसलिए गर्दैछ कि जो राजनीति पोलिटिक्स नेताहरूले गर्न नसकेको काम म आफै गर्न सकौँ न भोलिको दिनमा, आफै जग्गा सग्गा आफ्नै जग्गामा, राइट? सो यो मेरो कल्पना सपना छ, सपना देख्यो भने पुरा भइहाल्छ, एक दिन पुरा हुँदै आइरहेको छ। गाडी सपना थियो भइहाल्यो, आइफोन सपना थियो भइहाल्यो, बाइक सपना थियो भइहाल्यो, सुन लगाउने सपना थियो भइहाल्यो, महँगो महँगो लाख लाखका घडी किन्ने सपना थियो त्यो पनि भइहाल्यो भनेपछि त्यो पुरा हुँदैन होला र? मलाई त अहिले विश्वास लागिसक्यो कि म हरेक चिजलाई खरिद्न सक्छु, हरेक चिजलाई एचिभ गर्न सक्छु भन्ने मलाई विश्वास भइसक्यो। किन भन्दा मैले प्लान बनाएँ और ती प्लानहरू पुरा हुँदै गए, राइट? यो स्कुल बनाउने सपना छ और 2030 सम्म 100 जनालाई करोडपति बनाउने मेरो सपना छ, प्लान छ मेरो, राइट? और ल्याम्बोर्गिनी कार चढ्ने मेरो प्लान छ, ओके? सो यो बहुत सारा मेरो प्लानहरू छ। पढाइमा सपना थियो एमबिए गर्नुपर्छ भन्ने, लेकिन पढाइबाट एमबिए गर्न सकेन, यो बिजनेसबाट एमबिए गर्ने प्लान छ। एमबिए भनेको के? एम मतलब मर्सिडिज, बी मतलब BMW, ए मतलब आउडी, राइट? यो तिनवटा कार लिनु छ, यो मेरो प्लान छ, ओके? सो यसरी वर्ल्ड टुर गर्नु छ आफ्नो परिवारको साथमा, बच्चाको साथमा भोलिको दिनमा, राइट? सो आफ्नो फ्यामिलीको साथमा यसरी डिजे पार्टीहरू गर्नु छ। यस्ता पार्टीहरू त कति गरियो गर्यो, अझै भोलिको दिनमा टिमसँग गर्नु छ। एन्ड भोलिको दिनमा मेरो यो ड्रिम छ, आफ्नो एयरपोर्टमा आफ्नो प्राइभेट जेट खडा हुनेछ, आफ्नो कार खडा हुनेछ, ब्याङ्क ब्यालेन्स करोड हुनेछ, राइट? मोबाइल नम्बरभन्दा ज्यादा ब्याङ्क ब्यालेन्स हुनेछ एक दिन भन्ने यो मेरो प्लान हो। अब यो प्लान त मैले बनाएँ, अब प्लान बनाएर मजाले सुतेँ भनेपछि प्लान पुरा हुन्छ त? त्यो प्लान पुरा हुँदैन, त्यो पलाङमै रहन्छ। जुन पलाङमा सुत्नुभयो त्यो पलाङ त्यही पलाङमै सकिन्छ हेर्नुहोस्, राइट? लेकिन जो प्लानलाई बनाएर भोको रहेर, अनिदो रहेर, एक्सन लिएर फिल्डमा गएर काम गर्नुभयो भने यो इन्डस्ट्रीमा त्यो ताकत छ, तपाईँका हरेक प्लानलाई सफल बनाउन सक्छ। मैले हमेसा भन्ने गर्छु कि जो पनि सपना आज मैले पुरा गरेको छु यो मेरो ताकत होइन, यो बन्दामा दम छैन, यो धन्दामा दम भएर यो सब चिज मैले पुरा गर्न सकेको हो। तपाईँ पनि त्यही धन्दामा हुनुहुन्छ हेर्नुहोस्, लेकिन तपाईँको प्लानमा दम हुन पर्यो, तपाईँमा दम हुन पर्यो, टिक्न सक्ने क्षमता हुन पर्यो, तब गएर एक्सन लिन सक्ने क्षमता हुन पर्यो, एक्सन लिन पर्यो, तब गएर तपाईँ रियल हिरो बन्न सक्नुहुन्छ, राइट? सो फ्रेन्ड्स, एक्सन लिनको लागि तयार हुन पर्यो। नम्बर 1 एक्सन के थियो? कन्सिस्टेन्सी। नम्बर 2 एक्सन के थियो? सो the plan. एक दिनमा 5 जना प्लान नदेखाएसम्म आफ्नो बडीलाई आराम गर्न नदिनुहोस् तपाईँ, राइट? आफ्नो बडीलाई च्यालेन्ज दिनुहोस्, चुनौती दिनुहोस्। जब यो बडी छ नि, यो इनर्जी बचाएर, यी बडी बचाएर लास्टमा त्यो आर्यघाटमा जलाइदिन्छ मान्छेले हेर्नुहोस्, केही काम लाग्नेवाला छैन। यो हामी लिएर माथि जानेवाला छैनौँ, यत्तिकै छोडेर जानेवाला छ। यसलाई बचाएर खिलाएर पिलाएर केही काम छैन, यसलाई युज गर्नुहोस्। यसले प्यास मागेको बेला तपाईँ पानी दिनुहुन्छ, यसले आराम मागेको बेला तपाईँ प्लानमा गएर सुत्नुहुन्छ, यसले निन्द्रा मागेको बेला तपाईँ सब काम छोडछाड गरेर सुतिहाल्नुहुन्छ। यसले जे माग्यो यसलाई इन्जोय गर्नु छ भने तपाईँ ड्रिङ्क स्रिङ्क गरिहाल्नुहुन्छ, यसलाई स्मोकिङ चाहियो तपाईँ स्मोक गरिहाल्नुहुन्छ, यसलाई गुटखा चाहियो तपाईँ हालिहाल्नुहुन्छ, यसले जे माग्यो त्यो तपाईँ दिनुहुन्छ भनेपछि तपाईँ आफ्नो बडीको गुलाम हुनुहुन्छ हेर्नुहोस्, राइट? अब के गर्न पर्यो? उल्टो गर्न पर्यो। अब यसलाई जे माग्यो त्यही दिने होइन, तपाईँलाई जे चाहियो त्यो पाउनको लागि यसलाई लगाइदिन पर्यो, जगमा लगाइदिन पर्यो, यसलाई मार्केटमा लगाइदिनु पर्यो, यसलाई एक्सनमा, तब गएर तपाईँ हिरो बन्नुहुन्छ हेर्नुहोस्, राइट? आज यो बडीलाई गुलामको तरह रगड्नु भयो भने, घिस्नु भयो भने भोलि गएर राजाको जस्तो जिन्दगी तपाईँले जिउन सक्नुहुन्छ, राइट? एउटा कोइलालाई जति घिस्छ नि त्यति चम्किन्छ, त्यस्तै आज आफ्नो बडीलाई जति मार्केटमा गएर घिसाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, तब गएर भोलि जिन्दगी चम्किने हो तपाईँको। तब गएर सपनाहरू, नयाँ नयाँ कारहरू चम्किन्छ, नयाँ नयाँ घरहरू टल्किन्छ आफ्नो समाजमा, आफ्नो होइन, आफ्नो गाउँमा, आफ्नो सहरमा जहाँ तपाईँ चाहनुहुन्छ त्यहाँ, राइट? हो, त्यो चिज पुरा फ्रेन्ड्स। त्यसैले गर्दा यो सब चिजको के गर्न पर्यो भन्दा यो सब चिजलाई बदल्न पर्यो। जो व्यक्तिले एक्सन लाग्छ उसैको के पुरा हुन्छ त भन्दा सक्सेस, उसैको सपना, उसैको प्लान तब गएर पुरा पुरा हुन्छ जब उसले प्लान गर्छ र एक्सन लिन्छ भनेपछि। ओके, सो नम्बर 1 मा के थियो त भन्दा 4A हरूको बारेमा हामी कुरा गरेको थियौँ। नम्बर 1 मा के थियो? अब यो मिटिङ छ, यति बेला हाम्रो लिडरहरू यस्तो छन्, कल गरिरहेको छ यस्तालाई, राइट? त्यो चिज हुन्छ फ्रेन्ड्स। एकजना यस्तो स्टार डाइरेक्टर हुनुहुन्छ, उहाँ मिटिङमा हुनुहुन्न, मलाई नम्बरमा कल गर्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई मिटिङ पहिलो चिज के हो, प्रायोरिटी केमा दिनु पर्यो? मिटिङमा दिनु पर्यो। आफू मिटिङमा आउनुभयो भने तपाईँको टिम आउँछ। हेर्नुहोस्, आज यही कुराहरू यदि टिमले सिकेको भए अलिकति, म भन्दैन कि म जस्तो बन्थे, लेकिन अलिकति त यार सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा त बुझ्थे नि, राइट? एक्सेप्ट गर्नु पर्दो रहेछ प्रब्लमलाई भन्ने कुराहरू बुझ्थे, अवसरलाई एक्सेप्ट गर्नुपर्ने रहेछ, प्रब्लमहरूलाई हामीले इग्नोर नेगेटिभ चिजहरूलाई इग्नोर गर्न पर्ने रहेछ, प्लानहरू बनाउनु पर्ने रहेछ, मार्केटमा काम गर्न पर्ने रहेछ, एक्सन लिन पर्ने रहेछ भन्ने कुरा त थाहा हुन्थ्यो, राइट? त्यो टिमको साथमा मिटिङ आउन पर्यो, मिटिङ छुटाउन भएन। जो व्यक्तिले मिटिङ छुटायो उसको सफलतासँग सेटिङ पनि छुट्यो। हेर्नुहोस्, जो व्यक्तिले ज्यादा मिटिङ गर्छ, मिटिङ दिन्छ, मिटिङ लिन्छ, उसैको सफलतासँग सेटिङ पनि हुन्छ। ओके, सेटिङ गर, सेटिङ मिला भन्छ नि, सेटिङ मिला, सेटिङ मिला। सेटिङ किन मिलाउनुहुन्छ, के को लागि सेटिङ मिल्छ? जब त्यो व्यक्तिको पछाडि तपाईँ भाग्नुहुन्छ, त्यो व्यक्तिलाई सोच्नुहुन्छ, त्यो व्यक्तिको पछाडि लाग्नुहुन्छ, नबोले पनि सामनेबाट बोल्नुहुन्छ, कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, स्टोरी रिप्लाई गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तब गएर त्यो सेटिङ मिल्छ कि मिल्दैन? एउटा सामान्य सेटिङ मिलाउनलाई पनि, त्यो सफलतासँग पनि सेटिङ मिलाउनको लागि मिटिङ गर्नै पर्ने हुन्छ, यसको पछाडि भाग्नै पर्ने हुन्छ, यसको पछाडि लाग्नै पर्ने हुन्छ, तब गएर त्यो चिज एचिभ हुन्छ। Okay, so are you ready हुनुहुन्छ, तयार हुनुहुन्छ सबजना? और मलाई विश्वास छ तपाईँहरू सबजना तयार हुनुहुन्छ और तयारको साथमा तपाईँहरू लाग्नुहुन्छ और लाग्नुहोला भन्दै आजको मिटिङलाई अब म धेरै समय नलिएर यहीँ इन्ड गर्छु। हामी नेक्स्ट मिटिङ गर्नेछौँ, फेरि मेरो 9 बजेको अर्को मिटिङ रहेको छ। तपाईँहरू सबजना आफ्नो आफ्नो टिमको साथमा मिटिङ गर्नुहोस्, आफ्नो आफ्नो टिमको साथमा ग्रुप कल गर्नुहोस् एन्ड प्लान सो पछि लागि पर्नुहोस्, एक्सन पछि लागि पर्नुहोस्। अब तब गएर तपाईँ रियल हिरो बन्नुहुन्छ और रियल हिरो बन्नुहोला भनेर मेरो तपाईँहरू सबजनालाई शुभकामना दिँदै आजको मिटिङबाट अब म पनि बिदा लिन चाहन्छु। Thank you so much everyone.